बन्छ।
भनेपछि हाम्रो मेयर हर्क साम्पाङलाई चाहिँ मान्नुपर्छ है।
हजुर, उहाँ विलक्षण प्रतिभाका धनी
हो हो, त्यही भएर पनि उहाँलाई कतिले भगवान स्वरूप मान्नुहुन्छ नि होइन।
मान्छे।
मलाई कस्तो लाग्यो दाइ यो बहुभाषिक पाठशाला अब चिटिक्कैको बन्यो हेर्दा हेर्दै?
है,
हजुरलाई लागेको थियो यस्तो बन्छ भनेर?
यस्तो बन्छ भन्ने त लागेको थिएन, यस्तो बनाउने नेतै थिएन त।
सोच्नु भएको थिएन है। भनेपछि यति राम्रो यो भिजनहरू चाहिँ
हजुर, भिजनहरू चाहिँ मेरो साथसँग आउँछ।
मेयर साहबसँगै आउँछ है।
हजुर, अहिले
टिकटक बनाउनै आउनुभएको हो कि सञ्जालमै देखेर आउनुभएको कि? ए टिकटकमै देखेर है। अनि हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले चाहिँ प्रत्यक्ष गरेर देखाउनु भयो क्या होइन, यसो चाहिँ गरेर देखाउनु पऱ्यो क्या।
प्रत्यक्ष गरेर देखाउनु यो त। हजुर, यो त ऐतिहासिक कुराहरू नि त, इतिहास हुन्छ नि यो।
हो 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 नि,
यो हाम्रो रक गार्डनहरू, सनसेट पार्क इतिहास हो क्या, इतिहासको निस्केको छ।
यो त अब पहिलो नमुना हो
अब यो समुदायले स्कुललाई प्लस गर्छ क्या।
प्लस भयो है। भनेपछि अब यो बहुभाषिक पाठशाला भवनले तारासुबा मेयर पार्कलाई प्लस गर्यो, ओझेलमा परेको एउटा पार्कलाई चाहिँ अब निकाल्यो।
हजुर, आयो निकाल्यो भने त चिनिन्छ, हाम्रै तपाईँ सबैको हो क्या, सबै।
पक्कै तपाईँ हाम्रै हो होइन? हो सबैको।
अब
अहिले चाहिँ हामी बहुभाषिक पाठशाला यो घोलो भवनमै छौँ र अहिले चाहिँ हाम्रो टिकटकमा बढी होला है। हो, कस्तो लाग्यो त प्रत्यक्ष आउँदा?
गर्नु खोजेकै रहेछ।
हो, भनेपछि यो कसले बनाउनु भएको होला जस्तो लाग्छ हजुरहरूलाई?
केही इन्फर्मेसन केही
ए है, यो हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको नगरको आयोजनामा बहुभाषिक पाठशाला भवन। पछि चाहिँ यहाँ अब तपाईँहरू होइन हो यही भने चाहिँ भर्खर अब अन्तिम चरणमा छ र अन्तिम अन्तिम चरणमा चाहिँ छ। त्यो अब एसीहरू लाउनु बाँकी छ, अब एसीहरू लगाएपछि एकदम शीतल हुन्छ, पछि अध्ययन गर्नुपर्छ है यहाँ। हस् ल, धन्यवाद भाइहरूलाई। र भाइहरू पनि सञ्जालमै देखेर आउनुभएको रहेछ, सबैजना प्रायः सञ्जालमै देखेरै आउनुभएको छ यो ठाउँमा चाहिँ। अनि यहाँ माथि चाहिँ बत्ती लाउने काम पनि हुँदैछ। ओहो, यता हाम्रो सिस्टरहरू पनि हुनुहुन्छ। ल ल, यसरी काम हुँदैछ भनेदेखि फोटो खिच्ने काम पनि हुँदैछ नै। यता चाहिँ हाम्रो सामान आइसकेको छ, हाम्रो ऱ्यालिङको यो के अरे सामान आइसकेको छ। अनि हामी यहाँ चाहिँ यसरी चाहिँ यो ढलाई फिनिसिङको कामहरू हुँदैछ, भाइहरूले गरिराख्नु भएको छ फटाफटी काम एकदमै। र त्यसै गरी अब यता चाहिँ यो सामानहरू आएको छ, हामी देख्न सक्छौँ। एकदमै यस्तो मजाको आएको छ। यो एरियामा चाहिँ फेरि अर्कै खालको रहेछ। ओहो ल, बबालको यो एक्स्ट्रा खालको, यो साइडमा चाहिँ एक्स्ट्रा खालको आएछ नि त यो। ओहो, र दाइ चाहिँ यहाँ रमित हेर्ने होइन दाइ, एक्स्ट्रा खालको आएछ यहाँ चाहिँ। ल एकदम राम्रो यो ग्रिलहरू आइसकेको छ, भाइहरूले झार्नु हुँदैछ। गजबको ग्रिल डिजाइनवाला। यो चाहिँ यो साइडमा यहाँ तलबाट सट्टै यहाँसम्म लाइन्छ। ओहो, अब ल सानो भाइ भए पनि काम चाहिँ दह्रै गर्दो रहेछ यो ग्रिलमा। ए मेरो दाइ सेवा नमस्कार। ओहो, को को आउनुभयो दाइ?
बहिनीलाई
घुमाउनु ल्याउनु भएको?
अब तपाईँहरू त्यही त टिकटक सिकटक बनाउने बहिनीहरू देखाइदिने भनेर।
हजुर, ए टिकटक बनाउन। ल तपाईँसँग है टिकटक बनाऊ। ल टिकटक, तपाईँहरू पनि टिकटक बनाउनै आउनुभएको हो कि सञ्जालमै देखेर आउनुभएको कि? ए टिकटकमै देखेर है। पहिलोचोटि हो आज? ए कस्तो लागिरहेको छ हौ पहिलोचोटि आउँदा? माथि चाहिँ गर्मी हो, अब माथि एसी बस्दैछ, एसी बसेपछि शीतलै हुन्छ। र यहाँ चाहिँ ऐना पनि छ है, सजिलो छ यसो। अनि ए हाम्रो एकराज दाई आउनुभएको छ, दाईले चाहिँ यहाँ फोटो खिचिदिनु हुँदैछ हाम्रो सिस्टरको। अनि हाम्रो अब एकराज दाईसँग पनि हामी कुराकानी गर्ने नै छौँ भनेपछि यहाँ यो ग्रिल झार्ने काम पनि भइरहेको छ। यहाँ यस्ता खालको आएको रहेछ। ओ my God, पछि रङ लाउँदा त यो त क्या दामी देख्छ होला है। ओहो हेर्नुहोस् त, अहिले बहुभाषिक पाठशाला भवनमा भिडभाड।
हामीले देख्न सक्यौँ। दाइ हजुर नमस्कार। अनि एकदमै तपाईँ पनि आज यो बहुभाषिक पाठशाला भवनमा आउनुभएछ भनेपछि हो?
बहिनी, अलिकति फुर्सद भयो कि माथि, अनि मेरो त ब्रेक टाइम भयो आज।
ए ब्रेक टाइममा ए भनेपछि रक गार्डनबाट तपाईँ कहीँ हिँड्नु पाउनुहुन्न होइन, प्राय भ्याउनुहुन्न।
प्रदीप भाइ बस्नुभएको छ, म अब 4 बजेतिर प्रायः पाउँदिनँ आज चाहिँ।
आज चाहिँ कसरी टाइम निकाल्नुभयो क्या?
हजुर, आज चाहिँ अलिकति टाइम म्यानेज गरियो।
हजुर।
अनि प्रदीप भाइ बस्नुभएको छ, प्रदीप भाइ अब 4 बजीसम्म बस्नुहुन्छ, म अघि 11 बजीसम्म बसेको थिएँ।
ए ए
अनि अब म जान्छु 3 बजीतिर, 3 बजीतिर पुग्छु, बेलुका चाहिँ उतै हुन्छु म।
ए ए भनेपछि आज को को आउनुभयो तपाईँहरू?
आज म बहिनीसँग आएको।
ए बहिनीहरूलाई ल्याउनु भएको विशेष गरी घुमाउन।
हजुर, बहिनी लिएर आएको।
र तपाईँ त आइराख्नु भएको छ कि तपाईँ पनि पहिलोचोटि हो?
म मेरो यहाँ एउटा आफ्नो पनि घर छ, त्यहाँ पनि मेरो एउटा घर छ क्या, नजिकै छ,
हजुर। ए यहाँ नजिकै, यही नौलो बस्तीमा।
नौलो बस्तीमा।
ए अह हजुर।
त्यहाँ चाहिँ मेरो मान्छेहरू छ। अनि यो त मैले सुरुदेखि नै हेर्दै गरेको क्या, बनाउँदाखेरि नै यहाँ स्टार्टिङदेखि नै म यसो वाच पनि गर्थेँ हेर्थेँ।
हो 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 हो
अनि अब यो भिडियो होइन भाइरल के भन्छ अब त्यो टिकटकमा बनाएर चाहिँ यो बहिनीहरू अब हुन त यतिकै एजको होइन, तपाईँहरूकै एजको बहिनीहरूले त उहाँहरूलाई खुवाउँदा हुन्छ नि त, त्यो राम्रो पनि हो नि त, प्रफिट हुन्छ
हो टिकटकतिर हो। हो पक्कै पक्कै। हो एकदम एकदम। र तपाईँलाई कस्तो लाग्यो दाइ यो बहुभाषिक पाठशाला अब चिटिक्कैको बन्यो हेर्दा हेर्दै?
है।
हजुरलाई लागेको थियो यस्तो बन्छ भनेर?
यस्तो बन्छ भन्ने त लागेको थिएन, यस्तो बनाउने नेतै थिएन त।
सोच्नु भएको थिएन है? भनेपछि यति राम्रो यो भिजनहरू चाहिँ
हजुर, भिजनहरू चाहिँ मेरो साथसँग आउँछ।
मेरो हिसाबसँगै आउँछ है।
हजुर, अहिले मैले बिहान पनि लिएर बहिनीलाई पनि आउनुभएको थियो बिहानै होइन, 6-7 बजीतिर।
हजुर हजुर।
त्यसो भिजन कन्सेप्ट ल्याउने मेरो नेतै थिएन
है भनेपछि अहिले यो 3 वर्षको हाराहारीमा होइन यति राम्रो राम्रो भिजनको फेरि
भगवान्मा हाराहारीमा यति यतिसम्म यस्तो भिजनहरू निस्कियो त त्यही खोलामा सर्दोमा निस्केन, गर्दा हुन्छ बहिनी।
निस्क्यो गर्दाखेरि हुँदो रहेछ। लो ठिक छ, एउटा कुरा त्यो पाकहरू त लो बनिन्छ, त्यो बनाउनु पनि सकिन्छ, तर यो खालको चाहिँ कसैले नसोचेको नि त होइन।
यो खालको भिजन चाहिँ अब उहाँले कसरी होइन, कसरी आयो कसरी आयो त्यो त अब उहाँ नै अब विलक्षण प्रतिभाको धनी भनिन्छ, सम्मानका बहुभाषी
यो कसरी आयो क्या हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको दिमागमा? ओहो है, फेरि सबैलाई सम्मानको लागि यो बहुभाषिक पाठशाला होइन एकदम निर्माण भएको छ, त्यो पनि सिसाको, त्यो पनि गोलो फेरि।
सिसाको गोलो, त्यो पनि यस्तो यस्तो कालो कलर, कालो निकै म्यारुन कलर भनौँ न, यसलाई के भन्छ, कलेजी कलर भन्छ।
ओहो कालै कालो। हो यो कालो ब्ल्याकै हो होइन, एकदमै भित्रबाट चाहिँ बाहिर देखिन्छ, बाहिरबाट भित्र देखिन्न।
ब्ल्याक देख्नु
भनेपछि यो एकदम मजबुत सिसा पनि फेरि यो फेरि नेपालमा पनि नबन्दो रहेछ।
मजबुत मजबुत सिसा नेपालमा बनेको।
भनेपछि हाम्रो मेयर हर्क साम्पाङलाई चाहिँ मान्नुपर्छ है।
हजुर, उहाँ विलक्षण प्रतिभाको धनी हुनुहुन्छ।
ओहो हो, त्यही भएर पनि उहाँलाई कतिले भगवान स्वरूप मान्नुहुन्छ नि होइन।
मान्नुहुन्छ, अब मान्नुहुन्छ बिचरा त्यो के अरे कतिजना आउनुहुन्छ होइन उहाँहरू, अब उहाँहरूले पनि भन्नुहुन्छ होइन। अब यस्तो यस्तो प्रतिभाहरू निकाल्ने नेपालमा कमै मात्रामा हुन्छ नि त, जस्तै अब उहाँहरू हुन्छ
ओहो हो, भनेपछि गर्दा त हुन्थेछ नि त होइन। पहिलाको हाम्रो नेताहरू थुप्रो हुनुहुन्थ्यो, आए गए होइन, तर नि यस्तो निकाल्नु भएन है, बनाउनु भएन।
हुनुहुन्थ्यो, आए गए निकाल्नु भएन, उहाँहरूले त बनाउनु भएन, उहाँहरू त खालि त्यही त हो। अब भन्दाखेरि धेरै
ओहो भन्दा पनि फेरि धेरै होला, तर नि तापनि हाम्रो पहिलाको नेताज्यूहरूले पनि होइन गर्नै भएको नगरेको भन्नु मिल्दैन, उहाँहरूले पनि धेरै गर्नुभएको छ। गर्दा गर्दै कति कुरामा कमी कमजोर भयो, कता टुट्यो फुट्यो त्यो आफ्नो ठाउँमा छ। तर नि तापनि हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले चाहिँ प्रत्यक्ष गरेर देखाउनु भयो क्या होइन, यसो चाहिँ गरेर देखाउनु पऱ्यो क्या।
प्रत्यक्ष गरेर देखाउनु यो त। हजुर, यो त ऐतिहासिक कुराहरू नि त, इतिहास हुन्छ नि त यो त।
ओहो ओहो हो हो नि,
यो हाम्रो रक गार्डनहरू, सनसेट पार्क इतिहास हो क्या, इतिहासले बनेको यो त नमुना हो नि त।
यो त अब पहिलो नमुनै भयो नि त, नमुना नि। नेपालमा यो खालको तपाईँले भवन देख्नुभएको थियो है?
देखेको छैन, देखेको छैन, यो सपना देखेको छैन।
सायद सपनामा हामीले सोचेको थियौँ होला, एउटा अचम्म लाग्दो बन्यो, बनाउँदा बन्दो रहेछ।
म बन्दा बन्दैछ
र भोलिको दिनमा अब दाइ यो भवनले कतिको मान्छेलाई होइन आकर्षित पार्ला र कस्तो होला भोलिको दिनमा यो ठाउँ जस्तो लाग्छ तपाईँलाई?
किनभने अब यो अब यहाँ पार्छ, किनभने अब यो यस्तो अलिक रिमोट एरिया भए पनि अब बस्ती बसिसकेको छन्।
हो
अब यहाँ बाटो, अब यो बनेपछि यो बाटो भइहाल्छ। अब यहाँ तारासुवा पार्क भन्ने थियो, त्यो पनि बनिहाल्छ, बनिसकेको छ होइन।
हो बनिसकेको छ। हो
बिस्तारै बिस्तारै हुने हो
हो, भनेपछि भोलिको दिनमा पक्कै पनि हाम्रो तारा सुब्बा मेयर पार्कलाई पनि यो भवनले प्लस गर्छ या त्यो पार्कले यसलाई प्लस गर्दैछ, कस्तो?
विकासहरू त प्लस गर्दछ। अब चाहिँ त्यो त ओझेलमा परेको थियो किनभने हामीले मलाई त्यहाँ देखेको, हामी यहीँ धानकै बस्यौँ।
हो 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 पक्कै, हो हो
अब यो सङ्ग्रहालय त्यसलाई प्लस गर्छ क्या।
प्लस भयो भनेपछि अब यो बहुभाषिक पाठशाला भवनले तारा सुब्बा मेयर पार्कलाई प्लस गर्यो, ओझेलमा परेको एउटा पार्कलाई चाहिँ अब निकाल्यो।
हजुर, आयो निकाल्यो क्या, त्यो चाहिँ त्यो भएको नत्र त त्यो पार्क त बनेको थुप्रो वर्षहरू भयो नि त।
ओहो त्यो छ है। हो हो हो
तर यो अहिले यो सङ्ग्रहालय बनेको हेर्नु त हाराहारी एक वर्ष पनि भएको छैन होला। अहिले तपाईँहरूकै माध्यमबाट हाइलाइट भइरहेको छ, जाने दिइरहेको
हो पक्कै, हो पक्कै हामीले सकेसम्म जानकारी दिने सम्पूर्णलाई दिइराखेका छौँ र अहिले हिजो आज निकैले थपाएर पनि आउनु थाल्नु भएको छ र अह हो
हजुर, देखिरहनु भएको छ होइन। बहिनी, हाम्रो बहिनीहरू भाइ बहिनीलाई आएर बनाउँदै हुनुहुन्छ। यो पनि एउटा विकासको पाटो हो नि त।
हो हो
रेलले त प्रोभाइड गर्छ नि त, हाइलाइट गरेर एडभर्टाइज हुन्छ, अनि त देश विदेशको पर्यटकहरू आउने हुन्छ त।
हो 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 पक्कै। र अब अहिले यो भवन निर्माण सम्पन्न नहुँदै यति धेरै भिडभाड हामी देख्न सक्छौँ यो भवन हेर्नको लागि मात्र, हेर्नुहोस् त।
हजुर हजुर,
भनेपछि यो सम्पन्न हुँदा त झनै भनेपछि यो नौलो बस्तीलाई पनि प्लस गर्यो
यहाँ त भिडभाड हुन्छ। यो नौलो बस्तीको नाम पनि हालेको हुन्छ, आउँछ क्या।
है। भनेपछि
त्यति बेला नौलो बस्ती भनेर धरानमा हामी प्रायः थाहा थिएन नि, थाहै छैन, अहिले पनि थाहा छैन नि।
हो कतिलाई थाहै छैन अहिले पनि।
त्यही मसँग आउने बहिनीलाई थाहा छैन नौलो बस्ती भनेको दाइ मैले भोलि पर्ने डल्लो भने के डल्लो भनेर फोटो पठाइदियो। ऊ होइन मेरो भाइ पाउँछ भनेर म लिएर आएको।
ए ओहो, भनेपछि सोध्नुभयो थाहा छैन, डल्लो मात्रै भनेर मात्रै थाहा भयो, कतिलाई नाम पनि थाहा छैन।
यो बहिनीको यो थाहा पनि थाहा, नाम पनि थाहा।
ओहो
अब उसले साथीभाइलाई भन्छ नि त, अनि उनीहरूले आउँछ।
ओहो
त्यसरी पो अनि उयो एडभर्टाइज हुने भन्छ, प्रचार प्रसार हुने हो त।
हो पक्कै पक्कै हो हो
कोठामै बसेर त प्रचार प्रसार हुँदैन होला त।
पक्कै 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 फिल्डमा जानु पर्यो, हेर्नु पर्यो होइन।
हेर्नु पऱ्यो। अनि मेरो त उद्देश्य पनि त्यही हो, मैले त देखाइदिने हो।
त्यही हो।
अनि त्यसपछि त उहाँहरूले देखाउने, अरूले देखाउँछ नि त, त्यही भएर मैले लिएर आएको।
पक्कै पनि दाइ एकदमै खुसी लाग्यो मलाई पनि आज तपाईँसँग भेट्न पाउँदा यो बहुभाषिक पाठशाला भवनमा होइन।
हजुर, धेरै दिन भयो
अब म चाहिँ प्रायः जस्तो यहाँ आइरहेको हुन्छु, सकेसम्म चाहिँ अब यो बहुभाषिक पाठशाला कसरी निर्माण हुँदैछ, निर्माण यो जुन दिन यो शिलान्यास कार्यक्रम भयो यो भवन निर्माणको लागि त्यहीँदेखिको नि हामीले सकेसम्म चाहिँ अब सबैलाई जानकारी दिने कोसिस गरिरहेका छौँ र अहिले अन्तिम चरणमा यो भवन निर्माण आइसकेको छ र पनि हामीले सकेसम्म झनै धेरै आज होइन सम्पूर्णलाई जानकारी दिने कोसिस गरिरहेका छौँ र अहिले धेरैले सञ्जालमा हेरेर टिकटकमा हेरेर चाहिँ आउने पनि गर्नुभएको छ, माया पनि गरिदिनु भएको छ।
तपाईँले गर्नु नै भएको छ, गर्नु।
र पक्कै पनि आज तपाईँ पनि प्रत्यक्ष यहाँको मैले तपाईँलाई यहाँ भेट्दा अझै मलाई झनै खुसी लाग्यो क्या एकदमै। अब तपाईँ एकदम बिजी र व्यस्त मान्छे, रक गार्डनमा तपाईँको अब ड्युटी छैन, त्यहाँ अब तपाईँको एकछिन टाइम होइन कतै जाने फुर्सद हुँदैन, त्यहाँ एकदम भिडभाड हुन्छ, तर आज समय थोरै निकालेर मान्छेलाई लिएर आउनुभएछ।
हजुर हजुर, कति समय निकाल्नु
हजुरलाई धेरै धेरै धन्यवाद दिँदै के भन्नु चाहनुहुन्छ सम्पूर्णलाई अब यही गोलो भवनको विषयमै थोरै?
होइन, सबैजना नि अब यो गोलो घर होइन, गोलो घरमा सबैजना आइदिनु पऱ्यो, हेरिदिनु पऱ्यो, प्रचार प्रसार गरिदिनु पऱ्यो, सकारात्मक कुराहरू गरेर राखिदिनु पऱ्यो होइन।
ओहो
किनभने धरान हो नि त, यो धरानलाई चिनाउनु पर्ने छ, चिनाउनु पर्ने छ, चिनिन्छ।
हो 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 पक्कै तपाईँ हाम्रै हो होइन?
हाम्रै तपाईँ हामी सबैको हो क्या, हामी सबैको।
हो सबैको
अब मेयर हर्क साम्पाङज्यूको भिजनले बनेको चिजहरू हो, छ्या त छैन नि, वा नै हो।
हो पक्कै।
हस्, धन्यवाद।
हस्, धन्यवाद दाइ एकदम।
अलिकति
हस्, र दर्शकबिन अहिले चाहिँ हामी बहुभाषिक पाठशाला यो घोलो भवनमै छौँ र अहिले चाहिँ हाम्रो एक राय दाई पनि आउनुभएको रहेछ र उहाँले केही मान्छेहरू दिदीहरू बहिनीहरू लिएर आउनुभएको रहेछ र उहाँहरूले एकदमै राम्रो जानकारी दिनुभएको छ दाइले। सो दाइलाई धेरै धेरै धन्यवाद दिँदै अब म पनि तपाईँहरू भन्नु चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस् भन्दै अर्को भिडियोमा हामी भेट्नेछौँ है त।